नमस्ते आदरणीय दर्शकहरू, नेपाली अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपाली अर्थतन्त्रका लागि निरन्तर बढ्दो व्यापार घाटा एउटा चिन्ताको विषय भएको छ। चालु आर्थिक वर्षमा पनि नेपालको व्यापार घाटा झनै बढेर 800 अर्ब नागेको स्थिति रहेको छ। नेपालबाट निर्यात हुने सामानहरूको जुन स्थिति छ, जुन सरसामग्रीहरू छन्, तिनको परिणाम निकै सीमित देखिन्छ भने आयात हुने वस्तुहरूको परिणाम निरन्तर रूपमा बढिरहेको छ। नेपालबाट निर्यात हुने मुख्य वस्तुहरूमा गलैँचा, तयारी पोसाक, हस्तकलाका सामग्री, फलाम र स्टिलका केही सामग्रीहरू रहेका छन् र यी सामग्रीहरूको पनि निर्यातमा विभिन्न समस्याहरू देखिएको छ, उत्पादनमा समस्याहरू देखिएको छ, लागतको हिसाबले पनि यिनमा समस्याहरू देखिएको छ र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा पनि यही रूपमा बढी नै रहेको छ। नेपालमा निर्यात हुने प्रमुख वस्तुमध्येको एउटा तयारी पोसाक हो र तयारी पोसाक उद्योग नेपालमा सन् 1995 पछि 6-7 वर्षसम्म निकै फस्टायो, तर त्यसपछि यसमा समस्याहरू देखा परे। थुप्रै कारखानाहरू, सयौँ कारखानाहरू बन्द भए, उद्योगीहरू समस्यामा परेर थुप्रै मानिसहरूले रोजगारी गुमाए। तर पछिल्ला केही वर्षमा यसको सुधारको स्थिति देखिएको छ, तैपनि समस्याहरू प्रशस्तै छन्। अन्तर्राष्ट्रिय निर्यातका लागि नयाँ नयाँ सदस्य राष्ट्रहरूले यो अन्तर्राष्ट्रिय बजारमा प्रवेश गरिरहेका छन् र प्रतिस्पर्धा बढ्दै गएको छ। आजको बिज टकमा हामी नेपालको तयारी पोसाक उद्योगका बारेमा कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष चण्डीराज अर्यालज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। अध्यक्षज्यू, कार्यक्रममा हार्दिक स्वागत छ। अब कस्तो छ अध्यक्षज्यू, हुन त यहाँसँग एक डेढ वर्ष अगाडि हामीले कुराकानी गरेको थियौँ नेपालको तयारी पोसाक उद्योगका बारेमा। अहिलेको अवस्था कस्तो छ? अहिले हामी सुधारोन्मुख छौँ कि स्थिति उही हो कि झन् समस्याहरू बढ्दै गएका छन्? के छ स्थिति पछिल्लो, यहाँहरूको अनुभव कस्तो हो?
मैले बस्नेतजी, अलिकति सानो यसको पृष्ठभूमिमा जान चाहन्छु, किन हजुरलाई पनि सजिलो भयो, अरू श्रोताहरूले पनि यो कुराहरू बुद्धि हुन् कि के चिज है भन्ने कुरा। हाम्रो के थियो भन्दाखेरिमा हामीले लगभग बङ्गलादेशले हामीले सँगै सुरु गऱ्यौँ यो गार्मेन्ट उत्पादन गर्न। क्वेसन के आउँछ भनेदेखि बङ्गलादेशसँग के थियो र हामीसँग के थिएन त्यो बेलामा जब हामीले सुरु गऱ्यौँ, के उहाँहरूसँग के थियो हामीसँग के थिएन भन्ने कुरामा उहाँहरूसँग एउटा सीपोर्ट थियो, हामीसँग सीपोर्ट थिएन, त्यो मात्रै थियो, अरू केही फरक थिएन। उहाँहरूले के गर्नुभयो यो उद्योगहरूलाई ल्याउन भन्दाखेरि यो निर्यातजन्य उद्योगलाई, मैले गार्मेन्ट मात्रै कुरा नगरेर अरू निर्यातजन्य उद्योगलाई पनि ल्याउनको लागि उहाँहरूले के गर्नुभयो भनेदेखि ल हाम्रो देशमा आएर तपाईँहरूले निर्यातजन्य उद्योगहरू लगाउनुहुन्छ भनेदेखि हामीहरूलाई तपाईँहरूलाई 24%सम्म हामीले क्यास इन्सेन्टिभ दिन्छौँ र प्लस 5 वर्षसम्म कुनै किसिमको ट्याक्स लगाउँदैनौँ,
ट्याक्स
लगाउँदैनौँ भनेर सुरु गर्नुभयो उहाँले। यो मैले भन्दाखेरि पनि एउटा संस्थाले चाहिँ यो रिसर्च गरेको, यो सबै संस्थाले रिसर्च गरेको यो रिपोर्ट हो, मैले हजुरलाई निवेदन गरेँ। उहाँहरूले गर्दै गर्दै जानुभयो। आज बङ्गलादेशले यो गएको 2015-16 को जुन उनीहरूको गार्मेन्टको जुन एक्सपोर्ट छ $25.42 बिलियन छ।
अहिले अझ त्यसभन्दा
अब यो बढेर होइन, उनीहरूले अब 2022सम्म पुग्यो, 2022सम्म उनीहरूले 50 अरब डलर, 50 बिलियन डलर चाहिँ पठाउने उनीहरूको निर्यात गर्ने उनीहरूको कार्यक्रम छ। अब देश त लगभग दुइटै बराबर छन् एरिया वाइज त होइन, पपुलेसन त्यहाँ उनीहरूले 17.5 करोड भन्छ, तर अफिसियली 17.5 करोड भन्छ, लगभग 20 करोडको आसपासमा छ तिनीहरूको, अरू पनि छन् है। त्यो देशमा पोलिटिकल्ली डिस्टर्ब यो एसियन कन्ट्री, एसियन महाद्वीप भएको कारणले गर्दाखेरिमा त्यहाँ पनि पोलिटिकल डिस्टर्ब हुन्छ बस्नेतजी, हडतालहरू आदि इत्यादि। तर एउटा चिज त्यो निर्यातजन्य उद्योगलाई, गार्मेन्ट उद्योगलाई कतिखेरै कुनै चिज कतिखेरै प्रब्लम पर्दैन। उहाँहरूले एम्बुलेन्स सरहको सुविधाहरू प्राप्त छ र स्टाफहरू पनि आइदिन्छ।
र उनीहरूको एउटा प्रतिबद्धता छ त्यो चलाउन भनेर। मैले यो किन हजुरलाई निवेदन गरेको भनेदेखि यो सुरुवात कसरी भयो त, सुरु कसरी भयो त? अब हामी थियौँ पनि केही थिएन। त्यसपछि एउटा हाम्रो सुरुवात भएपछि के भयो भन्दाखेरिमा हामीलाई त्यस किसिमको सुविधा त राखिएन। कतिपय कुराहरू अब त्यो भन्नै नमिल्ने कुराहरू पनि भयो हुनान्, ती कुराहरू भयो। तर हामीलाई के गरियो भन्दाखेरि त्यसबिचमा हामीले उद्योगहरू अरू स्थापना भए, जस्तो वासिङ प्लान्टहरू भए, 5-6 वटा वासिङ प्लान्टहरू भए। त्यसपछि एउटा हजुरको यो कार्डबोर्ड प्याकिङ मटेरियलहरू बनाउने भए, टाँकहरू बनाउने भयो, त्यो थ्रेड रिलिङ गर्ने, थ्रेड एउटा आउँछ त्यसलाई रिलिङ गर्नेहरू, त्यो उद्योगहरू यहाँ समग्र आए। इन्डस्ट्री कहाँ कहाँ खोल्यो त भन्दाखेरि तत्कालीन समयमा झापामा एसियाको सबभन्दा ठुलो इन्डस्ट्री झापामा खोल्यो गार्मेन्टको, होइन। त्यसपछि कोही नेपालगञ्जमा खोल्यो, विराटनगरमा खोल्यो, सबै भयो। 2002मा, 2001 2002 को जुन मैले भन्छु हजुरलाई डलरमा आज भन्नुपर्छ, किनभनेदेखि त्यो डलरमा टोटल गार्मेन्टहरू हामीसित कति युरोपको चाहिँ जो रेकर्ड हुँदैन थियो, पछि मैले त्यसलाई निकाल्ने कोसिस गर्दाखेरि लगभग अन्दाजी 41 करोड डलरको हाम्रो एक्सपोर्ट भएको रहेछ गार्मेन्ट है। अब आज हजुरले भन्नुभयो आज हामी पोहोरको तुलनामा अहिले 10% पछाडि छौँ, होइन। 4, 4.5को आसपासमा अहिले घुमिराखेका छौँ, 4.5 अरबको आसपासमा। आज मैले यो कुराहरू किन हजुरसँग
होइन, गत वर्ष अध्यक्षज्यू मैले रोकेँ।
हजुर।
गत वर्षभन्दा पनि खराब स्थिति आउनु पर्ने कारण के भयो? जस्तो अहिले यहाँहरूले पनि भनिराख्या, उद्योगिक व्यवसायहरूले बारम्बार भनिराख्या, पावर बिजुलीको आपूर्तिमा हुन त अहिले पनि उद्योगहरूमा बेलुका 4 घन्टा लोड सेडिङ छ, तैपनि 20 घन्टा चलेको स्थिति छ। यसले केही सहज हुनुपर्ने हो। यसो हेर्दा अहिले राजनीतिमा पनि बन्द विरोध हडताल चालु आर्थिक वर्षमा अलिक कमै देखिन्छ। खास कारण त्यस्तो के?
होइन, त्यो हजुरले जुन कुरा मर्जी भयो, यो बिजुलीको त्यो आज समस्या छैन। अब त्यो समस्या छैन भनेको त्यस किसिमको समस्या छैन जुन पोहोर साल परार साल सुधार भएको छ। यो गार्मेन्ट कस्तो हुन्छ भनेदेखि यसको प्रि प्लान हुन्छ बस्ने चाहिँ लगभग 6 महिना 8 महिना पहिले चाहिँ यसको अर्डरहरू बुक हुन्छ, होइन। अब पोहोर सालको जुन सिचुएसन थियो त्यो सिचुएसन देखेर अहिले सालको जुन आउनुपर्ने अर्डरहरू हो मान्छेले त्यसैलाई कम गरे। हामीले अर्डर लिने त के हो भन्दाखेरि अन्त अरू देशलाई अर्डर उनीहरूले दिन्छन्, लिग भन्छन् आयातकर्ताहरूले, अर्डर लिई यो यति गर भन्छन्, हामीले माग्ने हो। हामीले माग्दाखेरि कस्ता पाइन्छ भन्दाखेरि कम्बोडियाले छोडेको, बङ्गलादेशले छोडेको, श्रीलङ्काले छोडेको थोरै मात्रामा जसले बनाउन चाहन्नन्, विभिन्न डिजाइनका चाहिँ जो त्यसमा एम्ब्रोइडरीहरू बिड वर्कहरू भएको हुन्छ, त्यस्ता किसिमको गार्मेन्टहरू हामी कहाँ आउँछ। अब त्यो गार्मेन्टहरूले के गर्छ भनेदेखि अब कसैलाई प्रब्लम छ भने आउने किन भन्दाखेरि कसैले नसकेर आउने हो। यो यथार्थ कुरा हजुरलाई मैले यथार्थ भन्नुपर्छ। जब
जस्तो अहिले यहाँले भन्नुभयो जस्तो सबैभन्दा ठुलो अहिले निर्यातकर्ता चीन, दोस्रोमा बङ्गलादेश, अब क्याम्बोडिया, भियतनामहरू पनि अगाडि आइरहेको छ। अहिले नयाँ अलिकति सक्रिय रूपमा अगाडि आएको एथियोपिया अहिले आइरहेछ। यी राष्ट्रहरूले छोडेको चाहिँ अर्डर हामी कहाँ आइपुग्यो?
एकदम एकदम। अब इथियोपियाको कुरा गर्दा हजुरले इथियोपियाको कुरा मसँग तिनीहरू त्यो एउटा संस्थाले चाहिँ रिसर्च गरेको थियो बङ्गलादेश, नेपाल, इथियोपिया के छ, के कारणले नेपालमा अर्डर आउँदैन, कारण के के हो भन्ने कुराहरू, कारण 5-7 वटा कारण छन्, होइन। त्यो मैले निवेदन गर्ला। अब हामीकोमा अर्डर नआउने भनेको एकदम हजुर। अब चाइना पनि यो जुन व्यापार हो, यो जुन गार्मेन्ट उत्पादन गर्ने व्यापार हो, यो कस्तो हुन्छ भनेदेखि चाइना एकदम सबभन्दा ठुलो। अहिले त अब चाइनाबाट धेरै व्यापारहरू, यो व्यापारहरू बङ्गलादेशतिर गइराखेको छ। यसको कारण के हो भनेदेखि चाइनिजहरू डाइभर्स भए, मिलतिर, मिलहरूमा जाने, अरू उद्योगहरूमा जाने, ठुल्ठुलो उद्योगमा जाने, त्यो पुग्यो उनीहरूलाई।
अलि ठुल्ठुलो
त्यो कुरा पनि गर्छन्, we are not interested to making garment भन्ने कतिपय कुरा पनि गर्छन्, होइन। अब त्यो सुन्दा अब उनीहरू फ्याब्रिकमा गएका छन्, अरू विभिन्न चिजहरूमा गइसकेका छन्।
मैले त्यही बङ्गलादेश, आज बङ्गलादेशले फ्याब्रिक एक्सपोर्ट गर्छ बस्ने चाहिँ, हामीले फ्याब्रिक त्यहाँबाट मगाउनुपर्छ, त्यस्तो पनि समस्या आयो। तिनीहरूसँग केही थिएन। अनेस्टली विश्वास गर्नुहोस्, 1971मा जब चाहिँ त्यो बङ्गलादेश आजाद भयो होइन, ढाका आजाद भयो, त्यसपछि एउटा उनीहरूको के के चिज थियो र कसो थियो भन्दाखेरि त्यो डाटाहरू पनि सबै कुराहरू थाहा पाइन्छ। तिनीहरूकोमा सीपोर्ट मात्रै थियो। तर त्यहाँ अब काम गर्ने तरिका, काम गर्ने आज बङ्गलादेशमा बङ्गलादेशले गर्न नसकेको हामीले गर्छौँ भन्ने कुरा आजको दिनमा पनि हजुर निर्यात गर्छु भनेर उद्योग लगाउन त्यहाँ जाने हो भनेदेखि उनीहरूले 10% क्यास इन्सेन्टिभ दिन्छन्, 5 वर्षलाई ट्याक्स लिँदैनन्, कुनै पनि किसिमको ट्याक्स लिँदैनन्। भनेपछि त्यो सिचुएसन छ। अब हाम्रोमा के छ, कति फरक छ, कति कामहरू कति फरक छ, किन हाम्रोमा काम आउँदैन, हामी कहाँ अरू भएर काम नआउने होइन, हामी नराम्रा भएर आउने नआउने होइन। अब मान्छेहरूले पश्चिमीका जुन आयातकर्ताहरू छन् उनीहरूले त इन्ट्रेस्ट कति लिन्छन् नेपालप्रति भन्दाखेरि धेरै इन्ट्रेस्ट छ हामी त नेपालमा आउन, तर त व्यापार त व्यापारैको तरह हो नि हो होइन। व्यापार त कसैले मैले हजुरसँग 20 रुपियाँमा एउटा चिज किनिरहेको छु भनेदेखि अर्काले आएर अफर गर्यो भने 22मा त जानुहुन्न, हजुरले 18 खोज्नुहुन्छ। व्यापार त व्यापारीको
व्यापार हो, उपभोक्ताले त अब कम मूल्य स्तरीय सामान खोज्ने नै भयो। हजुर,
अरू नेपालीहरू उनीहरू भन्नै पर्दाखेरिमा हामीहरू यिनीहरू देशमा जान पनि चाहँदैनौँ। अब कतिपय इन्सपेक्सन गर्नुपर्छ, त्यो गुड्सहरू मालहरू तयार भएपछि त्यहाँ इन्सपेक्सन गर्न जाने मान्छे पनि हुँदैन त्यहाँ त, अथवा त्यस्तो देशहरूमा पनि छन् क्या ती देशहरू होइन। तर हाम्रोमा त्यो प्रब्लम छैन। हामीले अर्को कुरा के गर्यौँ भनेदेखि कतिपय क्वालिटीको कुरा आउँछ, कतिपय तपाईँहरूले माल बनाउन सक्नु भएन कि भन्ने कुरा आउनुहुन्छ, समयमा पुर्याउन सक्नु भएन कि भन्ने कुराहरू आउँछ। त्यस्तो केही होइन बस्ने चाहिँ। हामीले आफ्नो नोक्सान सहेर पनि बाहिरको नोक्सान हुन हामीले कहिले पनि दिएनौँ। हाम्रो त रेकर्ड छ। अब अमेरिकामा तिनीहरूले रियली they appreciate गर्छन् कि तपाईँहरूले गरेको कामहरू तपाईँहरूसँग बोलेपछि हुन्छ, अरू काम गर्नु पर्दैन भनेर। अब हामीले नोक्सान खायौँ त्यो अर्को कुरा हो, विभिन्न हडताल।
जस्तो हजुर यसमा अब यहाँहरूले नेपालका तयारी पोसाक उद्योगहरूले जुन उनीहरू अर्डर लिन्छन्, निर्यात गर्ने अर्डर लिन्छन्, त्यो बेलामा तयार हुन सकेन भने अब सिजन जान्छ, जाडोको लुगा भयो भने त्यही एउटा सिजनमा 1-2 महिना जाने हो, त्यसपछि फेरि त्यसका त्यो अर्को सिजन कोर्नुपर्छ। यसरी बेलामा माल सामान आपूर्ति गर्न समस्या छ नेपाली निर्यातकर्ताहरूलाई?
होइन, हामी सबै अर्काको भरमा पर्ने गर्दाखेरि त समस्या त छ नि। हामीले त्यस्तो प्लानिङै गर्न सकेनौँ कि नसकेको कुरा हो। अब समस्या छ, अब हामीले र मटेरियलहरू बाहिरबाट लिएर आयात गर्नुपर्छ। त्यो र मटेरियलहरू एक दिन दुई दिन लेट भइदियो भनेदेखि प्लानिङ अनुसार त्यही पनि लेट हुन्छ। पठाउने कुरामा पनि अब यहाँ ल्यान्डसी पठाउनु पऱ्यो भनेदेखि यहाँबाट पठाइयो, हजुरको नारायणघाट भयो अथवा हेटौँडातिर भयो, यतातिर कहीँ बाटो बन्द भयो भनेदेखि 2 दिन रोक्यो भनेदेखि जुन बुक गरेको हुन्छ त्यो पनि प्रब्लम हुन्छ। दोस्रो कारण। तेस्रो कारण के हो भनेदेखि हजुरले एउटा कुरा बहुत राम्रो कुरा उठाउनु गरिदिनु भयो। यो जुन माल फल्ना दिन राख्ने हो भनेपछि कस्तो हुन्छ भनेदेखि उनीहरूले स्टोरहरू बुक गर्छन्, र्याकहरू बुक हुन्छ हजुर। त्यो म गएर अलिकति हेरेँ, र्याकहरू फल्ना दिन फल्नाको माल आउँछ भने उनीहरूले डिस्प्ले गर्छन् र प्लस हजुरको म्यागजिन स्यागजिनमा उनीहरूको जे सोर्सेस छ त्यसमा छापिदिन्छन्। त्यही दिन त्यहाँ माल आएन भनेदेखि त्यहाँ चाहिँ त्यसको क्षतिपूर्ति दिनु घाटा भयो, अर्को हालिहाल्छ, है।
उसलाई त घाटा पर्यो, अर्को हालिहाल्छ
त्यस कारणले हामीले के गर्थ्यौँ भनेदेखि हाम्रो त्यो टाइम गयो जान लाग्यो भनेदेखि हामीले ल्यान्डसी लिएका सिपमेन्टहरू जुन ल्यान्डसी जानलाई लगभग त हजुरको 42-45 दिन 55 दिन हेरी हेरी हुन्थ्यो, त्यो लिएको हामी लेट भयो 15-20 दिन भनेदेखि हामी बाई एयर गर्थ्यौँ हाम्रो आफ्नो खर्चले।
हजुर।
त्यो कमसेकम उसलाई प्रब्लम नपरोस् र हाम्रो फ्युचर बिजनेस चलोस् भन्ने हाम्रो आधार भनेको त्यही हो कि हामीलाई फ्युचरमा त्यसले नोक्सान खाएर व्यापार नदिने काम नगरोस् भनेर हामीले त्यो काम गर्ने हो। हाम्रो काम चाहिँ त्यो भएको खास
भनेपछि साख अन्तर्राष्ट्रिय बजारमा नेपालका निर्यातकर्ताहरूको, नेपालका तयारी पोसाक निर्यातकर्ताहरूको साख क्रेडिबिलिटी चाहिँ नगएको अवस्था हो अध्यक्षज्यू, यो चाहिँ नि ठिक छ?
हजुर ए होइन, एकदम माया गर्छन् कि भनेपछि हजुरलाई मैले साँचो कुरा भन्नु पर्दाखेरि अब यो मिडियामा कतिको त भन्नुहुन्छ, उनीहरूले धेरै त्यस्तो कन्ट्रीमा जान चाहन्नन्। तिमीहरू कहाँ ठिक छ नि, तिमीहरूले कति गर्न सक्छौ गर न, तर प्राइज यो भन्छन्। अब प्राइजै मिल्दैन, मिल्दैन।
मिल्दैन। यहाँहरू ठुल्ठुलो अर्डर, ठुल्ठुलो स्टोरहरूको, युरोप र अमेरिकाको अब विश्व स्तरीय स्टोरहरूको अर्डर आयो भने लिन सक्ने अवस्थामा हुनुहुन्न अहिले एक हिसाबले।
छैन।
ठुल्ठुलो अर्डर लिन सक्ने अवस्था छैन।
अब एउटै स्टाइलको एउटै डिजाइनको चिजको करिबन 10 लाख 12 लाख पिस पनि हुन्छ हजुर। अब जस्तो वालमार्ट भयो, त्यसपछि हजुरको सियर्स भयो, जेसीपेनी भयो, ग्याप भयो, टार्गेट भयो, यिनीहरूको एउटै अब एक ठाउँबाट यिनीहरूले पिकओभर गरेर त्यहाँ चाहिँ विभिन्न आफ्नो देशमा प्लस अरू अरू देशमा पनि अब यिनीहरूको त संसारभरि स्टोरहरू छ, त्यहाँ पठाउँछन्। त्यो चाहिँ लिने अवस्था नभएको के भनेदेखि हाम्रो सिचुएसनै त्यो छैन अहिले आजका दिनमा क्या हाम्रा फ्याक्ट्रीहरू सुतेका छन्।
सुतेका छन्।
अब यता अब हजुरलाई 202को 2002को मैले कुरा गर्नु पर्दाखेरि हजुरलाई निवेदन गरौँ, हामीले 4 लाखजनालाई रोजगारी दिएका रहेछौँ होइन। आज हामी त्यो भन्न भन्छौँ, हामीले भन्दाखेरिमा ए हामीले पनि दिएका छौँ 50,000 भनेर भन्छौँ, तर त्यो 50 पनि पुगेको छैन होइन। अब डाइरेक्ट इन्डाइरेक्ट गरेर कति के पुगेको छ। अब चलेका उद्योगहरू गएर हेर्दाखेरिमा तत्कालीन समयमा हाम्रो लगभग चाहिँ 1200 उद्योग रजिस्टर्ड थिए, हाम्रोमा मेम्बरहरू थिए। अब अहिले चाहिँ जो 35, 36, 38वटा चाहिँ उद्योगहरू 50% चलेका छन् भनौँ न। त्यसमा पनि अब त्यो फुल स्विङमा चल्न सकेको छैन।
अहिले खोल्ने, त्यसो भए नयाँ खोल्ने प्रवृत्ति त बरु भएका बन्द हुने प्रवृत्ति देखिएको हो अध्यक्षजी।
होइन, भएका यो खोल्नलाई के भनेको भनेदेखि मैले नेपाल सरकारलाई मैले 5वटा बुँदाहरू राखेर एउटा निवेदन गरेको थिएँ। हामीले कहीँ न कहीँ बस्ने चाहिँ हामीले आँखा चिम्लाउनु पर्छ। हामी बेसिकली त्यसमा टेबलमा बसेर छलफल गर्न तयार छौँ। हामी किन तल परे, हामी अरू कुराले तल परे भए, हाम्रो अथवा कार्यक्षमताको अभावले तल परेको भएदेखि हामी नेपाल सरकारलाई दिने केही गएर घचघच्याउनु पर्ने कामै छैन होइन। हामीले आफ्नो क्षमता अनुसारका, हामीले आवश्यक क्षमता अनुसार हामीले काम गरेका छौँ। त्यसो हुँदाखेरिमा हामीले नेपाल सरकारलाई कहाँ के कुरा कति गरेर मद्दत गर्नुपर्छ त्यो हामी एकदम रेडी छौँ, तयार छौँ, केही प्रब्लमै छैन होइन। मैले भनिहालेँ नि 41 करोड डलरको निर्यात गरेको आज 4 करोड 4.5 करोडमा आउँदाखेरिमा यो सिचुएसन अर्कालाई भन्दाखेरि के भन्छ होइन। यो त एउटा उद्योगले, हजुरको एउटा सानो उद्योगले पनि चाहिँ यो पठाएको हुन्छ। हाम्रो भनाइ के थियो भनेदेखि 5वटा उहाँहरूसँग निवेदन गरेका थियौँ। 5वटा निवेदनमा के छ भनेदेखि यो प्याकेज हो, त्यसमा अरू कुनै चाहिँ हामी सस्तो हुनु पऱ्यो। हाम्रो एउटा निचोड भनेको हामी सस्तो हुनु पऱ्यो। हामी 15% जति महँगा छौँ है। हामीले प्रफिट के लिन्छौँ त्यो पनि नेपाल सरकार बसेर छलफल गरौँ, केही प्रब्लम छैन। हामीलाई 10% क्यास इन्सेन्टिभ दिनुहोस् र 5 वर्षसम्म कुनै किसिमको ट्याक्स नलगाउनुहोस् र जुन मजदुर साथीहरू यहाँ हुनुहुन्न त्यसको लागि आवश्यकता पर्ने मजदुरहरूको एउटा ट्रेनिङको व्यवस्था गरौँ है। र हामीले बनाएको माल कमसेकम कुनै किसिमको हडताल हुँदाखेरि नरोकियोस्। अब हामी त अब इम्पोर्ट पनि गर्छौँ, त्यो इम्पोर्ट पनि नरोकियोस्, एक्सपोर्ट नरोकियोस् है। र हामीलाई एकद्वार प्रणाली गरौँ होइन, हामी 10 ठाउँमा नधागौँ। त्यो अथवा के भन्छ त्यसलाई चाहिँ जो
वान डोर पोलिसी, चाँडै सरल सजिलो सरकारी प्रक्रिया
र त्यो अधिकार सुसम्पन्न हुनु पर्यो। फेरि उसले पनि टिप्पणी उठाएर अन्त पठाउनु भएन। मैले भन्न खोजेको कुरा के आजको जमानामा त्यो कुराहरू छैन। यो कुरा गरेपछि किन भनेदेखि हाम्रो उद्योग त बन्द भएका उद्योग त खुल्छन् र हामीले यो प्याकेज कसैलाई पनि के तैँले हाम्रो देशमा कुरा त हामीसित पनि गर्छन् नि होइन, हाम्रो देशमा लगानी गर्न, तैँले हाम्रो देशमा लगानी गरेर यो सुविधा यो दिन्छ नि हामीले, त्यसमा नपुगेको कुराहरू अरू नेपाल सरकार चाहिँ यो नजिक आएर भनिदिनु पऱ्यो कि हामीलाई अरू तपाईँलाई के चिजहरू प्रब्लम हुँदैन त्यो गर। फेरि हामीले यो सबै सुविधा लिने, भोलि बिहान देखेर सुविधा मात्रै लिने अरू काम नगर्ने। मैले भनेको छु यो जुन आजको एक्सपोर्ट छ, जुन फिगर छ, त्यसलाई 3 वर्षमा हामीले डबल गर्छौँ। त्यसपछिबाट अटोमेटिकली डबल हुँदै जान्छ, फेरि त्यसबाट डबलको डबल हुँदै जान्छ, प्रब्लम हुँदैन। हामीले के गर्न खोजेको भन्दाखेरि यो सबै कुरा दिने। अहिले व्यापार घाटा अहिले 8 अरब के 800 अरब भन्नुभयो, त्योभन्दा पनि धेरै जान्छ मेरो अहिले क्यालकुलेसन। त्यो 800 अरब जो हामीले कन्ट्रोल गरिदिन्छौँ, सबै हामीले गर्छौँ भन्न खोजेको होइन, तर कमसेकम सुरुवात त होस् न। एउटा सुरुवात भएपछि मान्छेहरूलाई कस्तो हुन्छ भनेदेखि सुरुवात भएपछि यो प्याकेज लिएर जान्छौँ हामी, युरोपमा जान्छौँ, किनभने युरोपमा ड्युटी फ्री छ, ल तपाईँहरूले लगानी गर्नुहोस् न त आएर भन्छौँ। क्यानाडा ड्युटी फ्री छ होइन, ड्युटी फ्रीले मात्रै जाने भए त त्यो दुई देशमा त गइराख्नु पर्थ्यो नि होइन। हामी महँगाइ छौँ नि, उनीहरूलाई अब हाम्रो फ्रेटको महँगाइ छ, ऊ छ, त्यो हुँदाखेरि हामीले भन्न खोजेको कुरा के भनेदेखि सबै ठाउँबाट हामीले लगानीकर्तालाई पनि आह्वान गर्छौँ, लगानीकर्तालाई पनि आह्वान गर्छौँ र प्लस त्यो इन्भेस्टमेन्ट नेपालमा आउँछ है। इन्भेस्टमेन्ट नेपालमा आएपछि के हुन्छ भने तपाईँको उद्योग एकचोटि मान्छे भित्र पसेपछि उद्योग सञ्चालनमा लिएर आएपछि फेरि जाँदैन क्या, त्यति सजिलै बाहिर निक्लन
प्रवेश निस्किन हतपत निस्किँदैन।
यो संसारभरि भएको प्र्याक्टिस हो होइन। अब मैले आफ्नो एउटा उद्योग लगाएको छु, अर्डर दिन्छ, कहिले उसले के भन्छ भनेदेखि it is possible to get production over there भन्छ क्या, तैँले प्रोडक्सन दिन सक्छस्, I don't think it's big problem in your country भन्छ। त्यहाँदेखि कहिले कहिले सोधिदिन्छ। अब हामी त कुनै राजनीतिक पनि होइनौँ, कुनै राजनीतिकसँग ऊ पनि होइन, तर जो के अरे
यथार्थ त भन्नु पर्यो, फेरि यथार्थ लुक्ने सम्भावना पनि छैन, विभिन्न रिपोर्टहरू छन्, यसै पनि देखिन्छ
आजको दिनमा छैन। तर तेरा प्रब्लम भयो, यो भयो, यसो भयो, कसरी प्रोडक्सन दिन सक्छस्, तँलाई थाहा छ। मलाई कतिजनाले सोध्छन्, तँलाई थाहा छ, तँलाई idea any do have any idea about your political leader what they wants भन्छ क्या, सोध्ने त्यसरी सोध्छ। अब मलाई चाहिँ के थाहा हुने,
राजनीति, अस्थिर राजनीतिको नकारात्मक छाया नेपाली अर्थतन्त्रका हरेक पक्षमा छ, नेपाल तयारी पोसाक उद्योगमा पनि छ।
हजुर हजुर
हामी यहाँ एकैछिन रोक्यौँ अध्यक्षज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी नेपालको तयारी पोसाक उद्योगका बारेमा कुराकानी गर्दैछौँ र आज कुराकानी गर्न हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष चण्डीराज अर्यालज्यू। केही बेरको विश्रामपछि पनि उहाँसँगको कुराकानी हाम्रो जारी नै रहनेछ, हामीसँग रहनुहोला। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी नेपालको तयारी पोसाक उद्योग सङ्घको अहिलेको अवस्था, यसका समस्या, भविष्यमा यसको विकासको सम्भावना लगायतका समग्र नेपालको तयारी पोसाक उद्योग सङ्घका बारेमा कुराकानी गर्दैछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष चण्डीराज अर्याल, जो एउटा व्यवसायी पनि हुनुहुन्छ तयारी पोसाक उद्योगका। उहाँसँग हामीले फेरि कुराकानी सुरु गरौँ। फेरि पनि स्वागत छ अध्यक्षज्यू। जस्तो केही समय अगाडि अमेरिकाले नेपाललाई जुन एउटा कोटा दिएको थियो त्यो विगतमा काटिएको थियो, अहिले फेरि सुरु गर्यो। त्यसपछि एउटा यसमा फेरि विकासको नयाँ चरण सुरु होला कि यो उद्योगले फस्टाउला कि भन्ने एउटा आशा पलाएको थियो। यद्यपि त्यसमा जुन 66 वस्तुहरूको फिरस्तामा कतिपय चिजहरू नेपालले कम निर्यात गर्ने वस्तुहरू पनि थिए, यसले कुनै प्रभाव पार्यो अध्यक्षज्यू?
सबभन्दा पहिले त यो बस यो कोटा होइन, यो उनीहरूले भन्सार रहित सुविधा दिएको। योभन्दा पहिल्यै के थियो भन्नुहुन्छ भन्दाखेरि पहिलेको कुरा पनि अलिकति मैले हजुरलाई निवेदन गरौँ। पहिल्यै कोटा संसारभरि अमेरिकाले एउटा कोटा लगाइदिएको थियो, सिलिङ तोकिदिएको थियो, त्यसमा नेपाललाई पनि सिलिङ तोकेको थियो। तर नेपालमा के थियो भनेदेखि त्यति युटिलाइजेसन हुँदैन थियो, अन्तको मान्छेहरूले काम गर्न नपाएर पनि यहाँ आएका हुन्, त्यो यथार्थ हो। त्यो मतलब भारतका भए अरू देशबाट यहाँ आएर उद्योग लगाउने चलेको। तर तिनीहरूले के गरे भनेदेखि यहाँ आए, कामसाम गरे, लगाए, आफ्नो लगानी फिर्ता लिए। अहिले आजका दिनमा टोटल यसमा एक पैसा एक रुपियाँ पनि मलाई लाग्दैन कि कुनै विदेशीको लगानी छ यहाँ नेपालमा।
जस्तो त्यति बेला यहाँले भन्नुभयो होइन अध्यक्षज्यू, त्यति बेला जुन यो अमेरिकाले दिएको कोटाको फाइदा लियौँ भनेर धेरैजसो भारतीय लगानीकर्ता व्यापारीहरू आए, सामान कपडा पनि भारतबाटै आयो, मास्टरहरू कटिङ गर्ने मास्टरहरू पनि भारतबाटै आए, टाँकदेखि लिएर सियोदेखि लिएर धागोसम्म विदेशबाटै आउने स्थिति भयो। यद्यपि फर्स्ट आयो तर एउटा खरे जस्तो आयो, त्यसै गरी गएको अवस्था हो। अब अहिले त्यो अवस्था हटेर हामी एउटा राम्रो आधार तयार भएको हो त अध्यक्षज्यू अहिले?
खरे जस्तो भनेर त अलि भन्न मिल्दैन होला। जहाँसम्म त्यसरी आयो, दुईवटा काम गर्यो त्यसले। अरू नकारात्मक कुराहरू हजुरले भन्नुभयो, टाँक आयो, बिक्री व्यापार चाहिँ भारतको धेरै भयो,
फाइदा हामीले केही भ्यालु एड गऱ्यौँ।
त्योभन्दा उसले चाहिँ हामीले 40% 45% गरेका थियौँ भनेदेखि 60% उहाँहरूले फाइदा गर्नुभयो।
तैपनि सुरुवात भयो,
सुरुवात त्यसले राम्रो काम के गरिदियो भनेदेखि हजुरले भन्नुभयो मास्टरहरू आए, त्यसपछि एउटा अरू कारिगरहरू आए, तिनीहरूले आएर यहाँ एउटा काम के भयो भनेदेखि सिकाइदिए, सिकियो, हामी अब सिकियो। त्यसपछि एउटा उनीहरूले अब यहाँ त त्यही किसिमको ग्र्याब गर्न सके भए हामीले हुन्थ्यो, त्यो गर्न सकिएन। अब हामीहरूकै कमजोरी होला होइन। त्यो उद्योगलाई तिनीहरूलाई अब जो थिए जहाँ थिए जसो थियो तिमीहरूलाई यसो गर्नु पऱ्यो। अब कतिपय बाहिरहरू थिए होइन, इन्भेस्टमेन्ट नेपालीले गरेको थियो, बाहिरहरू आएर अर्डर दिन्थे होइन, त्यो हामीले गर्न सकेन। गर्न नसकेको कारण के हो भन्दाखेरिमा कसैले वास्ता गरेन। र त्यसपछिका कुराहरू के भन्दाखेरि अहिले मैले निवेदन गरेँ योभन्दा पहिले त्यो उद्योगहरू यहाँ खुले होइन, त्यो सबै खुले उद्योगहरू, डाइङ प्लान्ट खुल्यो आदि इत्यादि, अथवा त्यो गार्मेन्टलाई आवश्यक पर्ने तत्काल आवश्यक पर्ने खुले। र हामीले हेटौँडा कपडा उद्योग र बालाजु कपडा उद्योगबाट कपडा लिएर आएर पनि हामीले प्रोडक्सन बनाएर सुरु गऱ्यौँ। तर त्यसमा के थियो भनेदेखि अब त्यो त एउटा इतिहास भयो होला, अब त्यो कपडा उद्योग पनि छैन, अब के के भयो सबै गए,
सबै गए, हाम्रा भएका उद्योग बन्द भए, परनिर्भरता बढ्दै गयो।
अब उद्योग बन्द हुँदाखेरिमा मैले कहिले कहिले कहीँ कहीँ कुरा गर्दाखेरिमा कसैसित अनअफिसियली यसरी कुरा गर्दाखेरि के भएर तपाईँहरूको मात्रै बन्द भएको होइन, हेटौँडा कपडा उद्योग बन्द भयो, जनकपुर चुरोट कारखाना बन्द भयो, बालाजुको कपडा उद्योग बन्द भयो, छाला जुत्ता कारखाना जुट मिल बन्द भयो होइन। अब आज मलाई बडा दुःख लाग्छ त्यो बुटोलको धागो कारखाना है, अब त्यस्तो गरेर बनाएको चिज है।
गाम्भीर्यता देखिँदैन नि होइन अध्यक्षज्यू। अर्थतन्त्रको हिसाबले त एउटा सानोभन्दा सानो व्यवसायी अप्ठ्यारोमा पर्यो भने पनि त्यसलाई गम्भीर रूपमा लिन जरुरी छ। त्यसले पनि अर्थतन्त्रमा सानोभन्दा सानो भए पनि प्रभाव पारिरहेको छ। यस किसिमका त्यो पनि बन्द भयो, यो पनि बन्द भयो, गार्मेन्ट पनि बन्द भयो, के फरक पर्यो भने जस्ता गैर जिम्मेवार कुराहरू भए।
अब यो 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 जुन यो व्यापार घाटा छ नि, पोहोरसम्म मेरो ख्यालमा 9 पोइन्ट समथिङ थियो, अहिले 13 पुगेछ है, मैले यसो हिसाब गरेँ 13 पुगेछ। यसलाई निरन्तर पुगेर यो देशलाई के, म यसको अर्थविद चाहिँ होइन बस्ने चाहिँ म एउटा निवेदन गरिहालौँ, यो निरन्तर गएर अथवा भोलि 800 होला, 2000 होला, 4000 अरब होला, यो घाटा भएर यो देशलाई केही हुँदैन भनेदेखि त हामीले टाउको दुखाउनु पर्ने काम केही पनि छैन है। तर एउटा कुरा यथार्थ के हो भनेदेखि अबको जुन जेनेरेसन जुन छ होइन, ऊ त अलिकति बुझेको छ, जानेको छ, अलिकति देशप्रति चाहिँ जो के गर्ने भन्ने कुराहरू बुझेका व्यक्तिहरूले यो कुरा मेरा पूर्वजहरूले गर्नु भने तपाईँ हामीलाई गाली गर्छन् कि भन्ने मलाई एउटा
त्यो त अवश्य छ, त्यो त अवश्य छ। अब अहिले नीति निर्माताहरू जो पदमा हुनुहुन्छ अरू उहाँहरूको कहिलेकाहीँ उहाँहरूले सन्तुष्टि व्यक्त गर्ने भुक्तानी सन्तुलन त ठिक छ भन्ने गर्नुहुन्छ, तर रिमिटेन्स 5 खर्बभन्दा बढीको रेमिटेन्स नआउने हो भने त हाम्रो अवस्था के हुन्छ, त्यसतर्फ ध्यान नपुगेको देखिन्छ। यहाँले भन्नुभयो जस्तो गाम्भीर्यता छैन।
हजुरलाई मैले एउटा कुरा भनौँ, मलाई दुःख लागेको कुरा, मलाई यो भन्न दुःख पनि लाग्दैन, अब मैले यो भन्छु पनि मैले कति ठाउँमा भन्न पनि भन्न मन पनि लागेन। म एउटा बायरले बोलाएर म कतार गएको थिएँ हजुर। कतार पुगेर त्यहाँ उसले आफ्नो फ्याक्ट्रीमा लिएर गएर फ्याक्ट्री सर देखायो र त्यो अफिसमा एन्ट्री गर्ने बेलामा do you know these people भनेर सोध्यो मलाई। मैले चिनेँ तर मैले भनिनँ, मलाई शर्म लागेर भनिनँ, मैले अनेस्टली भने sorry I don't have any idea भने। रियली भन्यो, these are all from your country.
नेपालीहरू।
त्यहाँ कस्तो छ भनेदेखि जति पनि खाडी मुलुकमा जानुभएको छ, यो देशको युवा शक्ति भनेको हजुर 39% समथिङ छ अब है, लगभग 1 करोड 12 लाख हुँदो रहेछ। नेपाल सरकारसँग डाटा छ 45 लाख 50 48 लाख 50 हजार बाहिर गएका छन् भनेर नेपाल सरकारसँग डाटा छ। डाटा नभएको नेबरिङ कन्ट्रीमा पनि त्यति होलान् जस्तो लाग्छ। जुन देशको पपुलेसन 2.75 करोड छ, 3 करोड छ, त्यो देशको युवा शक्ति 1 करोड जति बाहिर गएका छन्, यो देशको विकास कसरी हुन्छ? एक नम्बर वान क्वेसन, सबभन्दा ठुलो क्वेसन यो सम्भवतः यो ठुलो क्वेसन हो। नम्बर 2 क्वेसन, जति पनि अहिले खाडी देशमा जानुभएको छ उहाँहरू के छ भने एउटा प्रोजेक्ट छ, त्यो प्रोजेक्ट कहिले भनेदेखि अब लगभग 2 वर्ष 3 वर्षमा सकिन्छ।
2022सम्म भनौँ न, होइन?
सक्यो। त्यो सकिएपछि त्यहाँबाट 45-50 लाख मान्छेहरू यहाँ भित्रिँदाखेरि यो देशको स्थिति के हुन्छ? हामीले प्रि प्लान गरेनौँ या प्रि प्लान भएन भनेदेखि के हुन्छ? हामी कहाँ पुग्छौँ बस्नेतजी है? अर्को हजुरले अब यो कुराहरू भन्दा भन्दा त कतिपय कुराहरू त मैले बुझाउन नसकेको, मैले आफूलाई त्यसलाई
अर्को एउटा यहाँ भनिन्छ नि अध्यक्षज्यू, नेपालमा विदेशी लगानी आउँछ, हाम्रो श्रम सस्तो छ, देश सुन्दर छ, अब पावर समस्या पनि समाधान हुन लाग्यो भनेर यहाँ बारम्बार अहिले भन्ने गरिएको छ।
हजुर
लगानी सम्मेलन पनि भयो, केही प्रतिबद्धता व्यक्त भयो, तर खास रूपमा त्यसको उपलब्धि त्यति देखिएको छैन। तपाईँहरू अब जस्तो हाम्रो सामान तयारी पोसाकमा महँगो हुनको कारण अब बन्दरगाह टाढा हुनाले, कलकत्ता विशाखापट्टनम टाढा भएको कारणले एउटा हुनसक्छ। अर्को महँगो हुनको कारण के श्रम पनि हो, अब सामान आयात गर्ने पनि एउटा अर्को समस्या हुनसक्छ।
होइन, हामी 2 हप्ता टाइममा लेट छौँ। अब अर्थ त हामीले श्रम जुन नेपाल सरकारले निर्धारण गरेको छ, हामी त्यसलाई तलमाथि कहीँ केही गर्दैनौँ, हामी त्यसलाई तलमाथि गरिदिनुहोस् भनेर भनेको पनि होइन। यो कस्तो व्यापार हो बस्नेतजी भन्दाखेरिमा तयारी पोसाक भनेको सिजनेबल व्यापार हो। वर्षमा 8 महिना चल्छ, 4 महिना चल्दैन भन्ने एभरेज भनेको। हामीले नेपाल सरकारसँग के भनेको थियौँ भनेदेखि यो अथवा हजुरले अस्ति मोदीजीको प्रधानमन्त्रीज्यूले एउटा गुजरातमा उद्घाटन गर्नु, उहाँले प्रधानमन्त्रीजीले भन्नुभयो यो यस्तो किसिमको बिजनेस हो, त्यस किसिमको बिजनेसलाई चाहिँ हामीले यो प्राथमिक सुविधा दिनुपर्छ भनेर भनिदिनु भयो उहाँले। त्यो न्युज कहीँ पनि कहीँ न कहीँ होला।
हजुर,
अब हामीले के भनेको थियौँ भनेदेखि महँगो हुनमा एउटा अब 8 महिना काम गरेर 4 महिना बसाल्नु परेर त्यो खुवाउनु पऱ्यो भनेदेखि त्यो पनि महँगो हुने एउटा कारण हुन्छ, कारण हो। त्यसलाई के गर्दा भन्दाखेरि हामीले आवश्यकता पर्दाखेरि लिने, आवश्यकता नपर्दाखेरिमा बस्दिने। मजदुर साथीहरूलाई पनि मैले निवेदन गरेको, मजदुर साथीहरूका युनियन लिडरहरूलाई पनि मैले निवेदन गरेको। अब त्यो कतिसम्म कहाँसम्म आउँछ त्यो पनि एउटा निवेदन गरेको। कानुन पारित हुन छ लाग्छ, त्यो कानुन विपरीत गएर काम गर्नु भनेको खोजेको चाहिँ होइन। हामीले एउटा निवेदन गरेको एउटा महँगो हुनुको कारण। अर्को महँगो हुनुको कारण म हजुरलाई एउटा भन्छु। हामीले एउटा कन्टेनर यहाँबाट चाहिँ जो बन्दरगाहमा पुर्यायौँ भनेदेखि हामीलाई $1100 लाग्छ यहाँबाट कलकत्तासम्म पुर्याउन अथवा जहाँ सिपोर्टसम्म भनौँ होइन।
सिपोर्टसम्म पुर्याउनु
त्यही चिज हजुरको बङ्गलादेशले पुर्याउँदाखेरि $110 लाग्छ
उसलाई त नजिक भयो, नजिक भयो।
है।
हजुर,
त्यही चिज इथियोपियाले पुर्याउँदाखेरि $110 लाग्छ। उनीहरूको पनि त सिपोर्ट त छैन, तर कसरी पुर्याउँछन् त्यो मलाई चाहिँ थाहा छैन है। प्रोडक्टिभिटीको मैले यो हजुरलाई निवेदन गरेँ। प्रोडक्टिभिटीको कुरा गर्ने हो भनेदेखि 80% बङ्गलादेशको छ भनेदेखि त्यसको हाराहारीमा हामी 55 देखि 60% छौँ प्रोडक्टिभिटीमा।
हजुर,
अब प्रोडक्टिभिटी हाम्रो भएन, हाम्रो बढेन भने नेपाल सरकारसँग भन्ने होइन, त्यो हाम्रो दायित्व, हामीले काम गर्छौँ, त्यसमा हामीलाई केही छैन। अब कसैले काम गर्न बढाउनु पऱ्यो, त्यो हाम्रो काम हो, हाम्रो काम हो।
प्रोडक्ट त बढाउनु पर्यो।
त्यसरी अब यो एउटा संस्थाले गरेको यो चाहिँ मैले हजुरलाई निवेदन गरेको है।
हजुर हजुर। अब यो जस्तो अहिले हाम्रो बजार, नेपालको तयारी पोसाक उद्योगको बजार अमेरिका, युरोप र भारतमा पनि हाम्रो बजार हो, होइन?
होइन, भारतमा बजार हो। भारतमा कस्तो छ भनेदेखि अब जस्तो ट्याक्सहरू लगायो, एमआरपी लगायो भनेर पहिले खुब हल्लाहरू चल्यो, लगाइदियो उनीहरूले। जुन सुविधा अन्तर्गत नेपाललाई राखेको छ भारतले, मेरो आफ्नो सोचमा हजुर, त्यसमा कुनै ट्याक्स लिनुहुन्न। अब त्यो एमआरपी लिने ऊ लिने गर्दाखेरि त हामी त्यसै मगाउँछौँ, त्यसमा पनि अलिअलि मात्रामा गइरहेको छ।
अहिले अध्यक्षज्यू, भर्खरै भारतले GST भन्ने लगाने, गुड्स एन्ड सर्भिसेस ट्याक्स, यसको अहिले तुरुन्त त यसबारे थाहा भएको छैन।
हजुर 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 हजुर
अब नेपाली अधिकारीहरू त त्यो ट्याक्स हाम्रो सामानमा नलागोस् भनेर हामीले आग्रह गरेका छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ।
हजुर।
यसबाट पनि केही नकारात्मक प्रभाव पर्ने यहाँहरूले हेर्नु भएको छ?
होइन, एउटा चिज उनीहरूले हामीले इम्पोर्ट गर्दाखेरि त सस्तो पर्छ जस्तो लाग्छ, मेरो एउटा सोच विश्लेषण हो या सुनेको आधारमा। त्यसमा उनीहरूले किनभनेदेखि त्यो ट्याक्सहरू नलाग्ने भएर त्यो पनि लाग्दैन भन्ने मेरो मान्यता हो।
केही वस्तुहरूमा उनीहरूले जे तथ्याङ्क दिइराखेका छ केहीमा घटेकै देखिन्छ उनीहरूले दिएको तथ्याङ्कमा, तर निर्यात गर्दाखेरि
होइन, अब यसो कसैले निर्यात गर्दाखेरि यसमा ट्याक्स लाग्छ लगभग 3% हामी महँगो हुन्छौँ कि 3%, 3 3.5 3
हजुर 3% भनेपछि 3% भने त धेरै भयो,
धेरै हुन्छ, 3% जति महँगो हुन्छौँ कि भने। फेरि इन्डियासित हामीले जतिखेर पनि अब हाम्रो के भयो भनेदेखि पहुँच कतिसम्म भयो, हामीले कुरा गरेर एउटा फाइनल केही चिज गर्न सकेनौँ। नसक्नुको कारण म हजुरलाई भन्छु, त्यही माल वीरगन्जबाट निकासी भयो भनेदेखि एउटा चाहिँ जो ड्युटी लगाइदिएको हुन्छ इन्डियाले, त्यही विराटनगरबाट भयो भनेदेखि अर्को लगाएको हुन्छ, त्यही अथवा उता हजुरको अझ अर्को पोर्टको नाम आएन, भैरवबाट त्यो सबैको अलग अलग गर्दाखेरि उनीहरूले मोनोपोली गरेर त्यो नलगाउनु भनेर मैले एकचोटि निवेदन गरेको थिएँ, यो हुन्छ काम हामीले गर्छौँ भनेर कुराहरू गरेँ।
अब यता भैरवापट्टि भनौँ अझ, तर त्यसमा निश्चित ऊ भएको छैन।
छैन छैन छैन
यो अघि मैले यहाँलाई यो अमेरिकाले जुन हामीलाई चाहिँ भन्सार फ्री गरेकोबाट त्यसको प्रभाव चाहिँ देखिएन अध्यक्षजी।
बस्ने हजुरले यो ठिक। यो के भयो भनेदेखि 66वटा प्रोडक्ट अझ त्यसमा अरू पनि अलिकति थप भएको छन् त्यसमा होइन, त्यो प्रोडक्टलाई उनीहरूले चाहिँ भन्सार रहित सुविधा दिने भनेर उनीहरूले क्लियर गरिदियो।
हजुर
भयो के भन्नुहुन्छ भने त्यो हामीले अब उनीहरूले दियो, त्यसको लागि हामीले हृदयदेखि धन्यवाद दिनुपर्छ। त्यसमा त्यो प्रोडक्ट मध्येबाट गएको साल 80 लाख डलरको भन्दाखेरिमा हजुरको लगभग 80 करोड रुपियाँको 80 करोडको निकासी भएको रहेछ क्या, हामीले त्यो देखेका थियौँ।
80 करोड, 80 करोडै भयो लगभग। हजुर हजुर हजुर
अब अहिले के भयो भनेदेखि त्यसको लागि अब नयाँ भयो, हामी अब यथार्थमा त्यसको संरचनाहरू तयार गर्नु पर्यो। संरचनाहरू तयार गर्न नेपाल सरकारले के भन्छ, धेरै मिटिङहरू बसियो, धेरै कुराहरू भयो। म त त्यही विषय त्यसैसँग त्यो टिफाको मिटिङमा म पनि सहभागिता हुन पाएको थिएँ। त्यहाँबाट अहिले चाहिँ वीरगन्ज चिनी कारखानाको अलिकति जग्गालाई चाहिँ यहाँहरूले डेभलप गर्दै हुनुहुन्छ नेपाल सरकारले। तर अब हुन्छ के भन्दाखेरि फेरि अर्को चिज के आउँछ भनेदेखि
गार्मेन्टलाई केन्द्र बनाउने भनेर।
अब न त्यो अब त्यो सबै प्रडक्टलाई अब त्यो एक्सपोर्ट जान्ने उद्योगहरू त्यहाँ लिएर जाने उहाँहरूको सोच हो, त्यो धेरै राम्रो सोच हो, त्यसमा कुनै ऊ छँदै छैन, केही प्रब्लम छैन।
हजुर
अर्को चिज के हुन्छ भन्दाखेरिमा जुन प्रोडक्टहरूलाई सुविधा प्राप्त भएको छ, हामीले त्यो अब भनौँ न त्यो त्यत्रो चिजमा हामीले जम्मा 80 करोडको निर्यात गरेका छौँ भनेपछि हामी नगन्य मात्रामा रहेछौँ भन्ने बुझ्नु पऱ्यो होइन। त्यसलाई बढाउनको लागि के भन्दाखेरि इन्भेस्टमेन्ट लिएर आउनु पऱ्यो, विज्ञहरू ल्याउनु पऱ्यो, जसले काम गरिराखेको छ ती मान्छेहरू यहाँ आउनु पऱ्यो। त्यसको ड्युटी स्ट्रक्चर कस्तो छ भनेदेखि 4%देखि लिएर 21%सम्म छ त्यो 66वटा प्रोडक्टको क्या हजुर, 4%देखि लिएर सरी 21%सम्म छ। त्यो 21, 20, 21%को त माल आउँछ, तर हामी त के छ भनेदेखि 15देखि 18%, 12-15% महँगा छौँ। कुनै पनि नयाँ चिजमा किन आउँछौँ भने कसैले प्रश्न गर्दा पनि ठिक भयो होइन। चाइनिजहरू पनि बहुत यो धेरै जसो यो कति गएको छ भन्ने कुरा यसको मूल्य चाहिँ चाइनिजहरूले पनि धेरै इन्ट्रेस्ट राखेका थिए नेपाल आउन भनेर, के छ कसो छ भनेर उनीहरूलाई हामीले विभिन्न कुराहरू त दर्शाइयो। हामी त जति नै सुखी भए पनि
बङ्गलादेशमा जाने चिनिया लगानीकर्ता नेपालमा आउन सक्छन् नि होइन अध्यक्ष, तर आएका छैनन्।
सक्छ सक्छ एकदम छैन। त्यही त हामीले जति नै रोए पनि, नेपाल सरकारसँग रोए पनि उनीहरूसित हामी हाँसेर कुरा गर्छौँ, we have got everything, there is no problem, please come to us होइन, इन्भेस्टमेन्ट ए ऊ आदि इत्यादि हामीले भन्छौँ नि, किनभने हाम्रो पेसै त्यही हो। हामीले तिनीहरू आयो भनेदेखि हाम्रो पनि वर्चस्व रहन्छ होइन। मैले अमेरिकामा हजुर यो खुब कुरा निकाल्नु, अमेरिकामा गएर यो गार्मेन्ट चाहिँ परेन, तिनवटा क्याटेगोरी भए पनि हजुरले पारिदिउँ भनेर मैले एउटा निवेदन गरेको थिएँ यस्तै मिटिङमा फोरममा, चारवटा क्याटेगोरी भए पनि पारिदिउँ भनेर मैले निवेदन गरेको थिएँ। त्यो हामीले पार्न सक्दैनौँ, तपाईँहरू काङ्ग्रेस थ्रु आउनुपर्छ के के भन्यो भने किन पार्न पऱ्यो, तपाईँले यो प्रोडक्ट गर्नुहोस् न भन्दाखेरि यो हामीले सुरुवात नगरेको भएर सुरु गर न, राम्रो हुन्छ गर न, किन तिमीलाई यत्रो त्यो चारवटै पार्न पर्ने भनेर सोधिनु उनले, होइन हामी अलिकति महँगा छौँ, why are you talking this thing to us, better you talk to your government भने भनिदिएँ होइन। त्यो चिज पनि अब त्यस्तो
अब सरकारसँग यहाँहरूको जस्तो नगद अनुदान यहाँहरूलाई दिइराखेको छ, क्यास इन्सेन्टिभ, त्यसलाई बढाउनु पर्यो भन्ने यहाँहरूको भनाइ र
त्यो 1% अहिले तपाईँ एउटा अचम्मको चिज मैले भनिदिन्छु, त्यो 1% जुन बजेट छुट्टिएको नि त्यो युटिलाइजेसन भएन। अब मान्छे गएनन् क्या, लिने गएनन् क्या। अब त्यतापट्टि अरू डिटेलमा चाहिँ नजाउँ अब।
त्यो लिने गयो। हजुर। अनि अर्को अब 5 वर्षको लागि ट्याक्स होलिडे, कर छुट।
होइन, हामीले त्यो ट्याक्स होलिडे किन मागेको बस्नेतजी भन्दाखेरि हामीले एउटा प्याकेज लिएर जाउँ न, मान्छेहरूलाई के आउनु क्या, इन्भेस्टमेन्ट आओस् नेपालमा, इन्भेस्टमेन्ट आओस्।
हो हो
यो व्यापार कस्तो भन्दाखेरिमा अहिले मैले भने अब हाम्रो यति पर्सेन्टहरू युवाहरू बाहिर छन् भने मेरो फ्याक्ट्री लागेको छ बुटोलमा, 97जना आइमाई छन्, 5जना मात्रै केटाहरू छन्। हेर्नुहोस् त, अब हामीले एउटा ट्रेनिङको ट्रेनिङ गरायौँ, यहाँबाट 187जनाले ट्रेनिङ गरे, दिनभरि बसेर के कुराहरू गर्थे। अब ती गृहिणीहरूले अहिले चाहिँ दिनको 400 500 400 500 रुपियाँ। आर्थिक अवस्था त त्यसरी नै जुट्ने हो नि, त्यसरी नै आउने हो नि।
हो हो हो।
जबसम्म हाम्रो आफ्नो आन्तरिक उत्पादन हुँदैन, हामीले आन्तरिक काम गर्न सक्दैनौँ, हाम्रो आन्तरिक उत्पादन हामीले बाहिर पठाउन सक्दैनौँ, हामी आन्तरिक उत्पादन गरेर आत्मनिर्भर बन्न सक्दैनौँ, व्यापार घाटा त बढेको बढे हुन्छ नि। त्यसलाई रोक्ने त प्रयास त गर्नु पर्यो। अहिलेदेखि
अब यहाँहरूले अहिले सञ्चालन गर्दा हुन्छ, यहाँले धेरै चिज त भनिसक्नुभयो, महँगो भयो, कम्पिटिसन गर्न सकिएन, पोर्टको समस्या भयो, सरकारी नीति अब पोसाक उद्योग प्रवर्धनमुखी भएन भनेर। यसमा अरू कच्चा पदार्थको समस्या, लेबरको श्रमको समस्या, दक्ष जनशक्तिको समस्या, यी समस्या हुन्।
होइन, श्रमको समस्या। अब हजुरले त्यो पोर्टको कुरा गर्नुभयो, पोर्ट त अब यहाँ आएर खुलो भनेर सोच्ने, जे छ हामीले त्यसैमा काम गर्ने हो, त्यसमा हामी काम गर्छौँ भनेको छौँ, हामी महँगा भयौँ भनेर मात्रै निवेदन गरेको हो। श्रमको कुरा के छ भन्दाखेरि हाम्रोमा श्रम चाहिन्छ, श्रम शक्ति हामी जति पहिले थिए तिनीहरू त बाहिरी, अलिकति ट्रेनिङ दिउँ। यो पनि कत्रो एकै दिन चाहिन्छ 10 लाख पिस त आउँदैन, अर्डर आउँदैन, यो आरामसित आउँछ, मान्छेहरू आउँदै जान्छन्, ती बाहिरका आउँदै कमसेकम थाहा हुँदैन क्या, यो त थाहा नहुने। हामी के हुनु पऱ्यो भनेदेखि राज्यले एउटा कुरा के सोधिदिनु पऱ्यो भनेदेखि बिल्कुल व्यापारी भइदिनु पऱ्यो क्या, राज्य पनि के व्यापार गर्ने हो, व्यापारै गर्नुपर्छ भने। ऊ जापानको मैले एउटा टाइम म्यागजिनमा 36 सालतिर पढेको थिएँ, सेकेन्ड वर्ल्ड वारमा सबै खतम भएछ, उनीहरू के गर्ने भन्दा एउटा घडी बनाउनु पऱ्यो भनिछन् क्या, सोचेर सबै मिटिङ गरेर घडी बनाउनु पऱ्यो भन्दाखेरिमा त्यहाँबाट के गर्ने त यार भनेर घडी बनाउनु त स्विजरल्यान्ड मात्रै, स्विजरल्यान्डसँग करस्पोन्डिङ गर्दाखेरि उहाँहरूले के भन्नुभएछ भने साह्रै भयो, त्यसमा 4जना अन्डर एसएलसी पठाइदियो भनेर भन्नुभएछ क्या उहाँहरूले। स्विजरल्यान्ड उहाँहरूले पिएचडी गरेका अन्डर एसएलसी हुनु भनेर पठाइदिनु भएछ। त्यो व्यापारिक हो क्या, त्यो त्यसलाई व्यापार गर्नुपर्छ भन्ने हो मेरो आग्रह हो क्या।
हजुर। अब अर्को जस्तो सरकार त्यति गम्भीर देखिँदैन होइन अध्यक्षज्यू। अर्को अब लगानीकर्ताहरू नेपालका, हुन त अब उद्योग लगानीकर्ताहरू देशका त महत्त्वपूर्ण पक्ष हुन्, अब रोजगारी सृजना गर्नुहुन्छ, सरकारलाई ट्याक्स तिर्नुहुन्छ, निर्यात गर्नुहुन्छ। नेपालका जुन तयारी पोसाक उद्योग सङ्घमा लाग्ने उद्योगीहरूको अवस्था कस्तो हो अध्यक्षज्यू? उहाँहरू लगानी गर्ने क्षमता राख्नुहुन्छ, यो उद्योगको विकास गरेर आफूलाई पनि एउटा आम्दानी होस्, राष्ट्रलाई पनि योगदान पुगोस् भन्ने एउटा स्वच्छ उद्देश्य राख्नुहुन्छ, अथवा हुलालमा पसेर बाङमाङ गरेर अलिकता विभिन्न क्षेत्रमा अहिले नेपालमा देखिन्छ अलिकति अस्थिर राजनीति छ, प्रवेश गरिहालौँ, विभिन्न हतखडा अपनाएर फाइदा लिइहालौँ, पछि निस्क्यौँला भन्ने हिसाबका पनि यहाँ नभएका होइनन्, उन्नति पनि गरिरहेका छन्। तयारी पोसाक उद्योग सङ्घमा हुन त सबै ठाउँमा राम्रा पनि हुनुहोला, नराम्रा पनि हुनुहोला,
आज तयारी होइन होइन होइन, अब त्यसलाई पर्सेन्टेज वाइज अब जानभन्दा पनि नेपालमा तयारी पोसाकको स्थिति के छ र तयारी पोसाकमा लागेका व्यवसायहरूको स्थिति के छ भन्ने हो भनेदेखि त बिहाल छ। यो आएर म यसरी बोलेको होइन, किनभनेदेखि यहाँ बोलेको कुरा यो यत्रो के अरे प्रिय च्यानल र बोलेको कुराहरू भोलि बिहान आउँछ, कसैले मलाई सोध्यो भने पनि त्यसको जवाब दिन म जिम्मेवारी लिनुपर्छ, मैले त्यसको जवाब दिनुपर्छ।
त्यसको जिम्मेवारी लिनु पर्यो। हजुर।
व्यापारीहरू के हो भनेदेखि व्यापारीहरूले सुरुवात गरे, इन्भेस्टमेन्ट गरे, तत्कालीन समयमा 6 अरबको लगानी हो। अब कसैले आज पनि के छ भनेदेखि नेपालमा केही न केही हुन्छ भनेर मसिनहरू बन्द गरेर राखेका छन्। कसैले खोलेकाले के छ भनेदेखि अब केही नभए पनि चलाउन त, घर भाडा निक्लोस् या केही निक्लोस् भने चलाउने कोसिस,
फेरि प्रवेश गरेपछि निस्कन गाह्रो पनि छ।
प्रवेश गरेपछि निस्कने धेरै गाह्रो छ।
हजुर।
र अर्को चिज हजुरले अब यो ट्याक्सको कुरा गर्नुभयो, हाम्रो निर्यात अथवा यो निर्यातजन्य उद्योगले कति नै ट्याक्स तिरेको छ र कति नै ट्याक्स त कमाएर तिर्ने हो नि, कमाएकै छैन भनेदेखि के ट्याक्स तिरिएको छ र? त्यसमा सरकारले विचार गरे हुन्छ, केही फरक पर्दैन। मतलब यो जति कुराहरू गरियो हामीले भ्यालु एड गर्छौँ, 40% 45% भ्यालु एड गर्छौँ होइन। अब सरकारले हेरोस् न, यसमा यो गरेर यसरी फस्टाउँदो रहेछ भनेदेखि फस्टाउनु पर्छ भन्ने कुरा चाहना राख्ने हो भनेदेखि किन हुन्न? आज कोरियालाई हेरौँ,
एउटा अध्ययनले उल्लेख गरे अध्यक्षज्यू, 200 अर्बको अमेरिकी तयारी पोसाक उद्योग निर्यात हुन सक्ने, 200 अर्ब डलरको अमेरिकाको बजार, त्यसमा अब नेपालले 0.5% मात्रै ल्यायो भने पनि 1 अर्ब डलरको निकासी हुन सक्छ होइन? अध्ययन उहाँहरूको त्यो असम्भव नहुन सक्छ नेपाल जस्तो देशको लागि, होइन?
हजुरलाई
यसमा अलिकता विविधीकरणको जरुरी देख्नुहुन्छ अध्यक्षज्यू? जस्तो यहाँले भन्नुभयो त्यही किसिमको सामान बङ्गलादेशले उत्पादन गर्छ, चिनले उत्पादन गर्ला, अहिले इथियोपियाले गर्ला, क्याम्बोडियाले गर्ला, त्यसमा हामी अझ थप गरेर जस्तो इम्ब्रोइडरी गर्ने यो हिसाबको अलिकति गऱ्यो भने हाम्रो फस्टाउन सक्ने, यसतर्फ यहाँहरूले केही विचार गर्नुभयो?
होइन हजुरले यो जुन अहिले कुरा गर्नुभयो नि, यो प्रत्येक गभर्मेन्टको अफिसमा सरकारमा बसेका निकायहरूलाई सुनाइदिने हो भनेदेखि केही असर पर्छ है भन्छु म, यहाँलाई धन्यवाद दिन्छु। अर्को चिज के छ भनेदेखि त्यो गर्नै पर्दैन, हामीले त डिजाइन आउँछ, हामीले त माल बनाएर पठाउने हो, हामीले गलत माल बनाइयो भने आफ्नै नोक्सान हो, उनीहरू लिँदैन।
आफ्नै नोक्सान हो,
हामी त्यसमा सक्षम छौँ, हामीले माल बनाएर पठाउँछौँ, पुर्याउँछौँ, केही प्रब्लम छैन। मुख्य कुरा के हो भन्दाखेरिमा अब महँगो र सस्तोको कुरा मैले हजुरलाई मैले डाटै छोडेर जान्छु। महँगो र सस्तो हामी कति महँगो पर्छौँ र कति सस्तो पर्दा कसरी चिज अहिले मैले निवेदन गरेँ नि, बाहिरले के भन्छ भनेदेखि look this is I'm getting on 18 rupees, it is possible to give me the 16 rupees भन्छ। अब त सक्दैनौँ, हामी 22मा पुग्छौँ, हामीले 16मा ल्याइदिनु पऱ्यो।
काट काट
अरू मेकानिजम छ त्यस्तो भनेदेखि पनि भनिदिनु पऱ्यो हामीलाई, हामी त्यो काम गर्छौँ क्या, हामी काम गर्न बसेका काम होइन। अब यो देशको उद्योगहरू चल्यो, सबै कुरा चल्यो, यताउति भयो भनेदेखि त होइन कति बेर मैले त हजुरलाई एउटा आज भन्नै पर्छ, हाम्रो यो उद्योगहरू के हामी त लगाएर रोल्पामा लगाइदिन्छौँ, के भयो र उद्योगलाई सम्भावना छ भनेदेखि त होइन।
सम्भावना छ भने त हो।
अब हजुरको नेपालगञ्जमा लगाएकै हो, चितवनमा लगाएकै हो, विराटनगरमा लगाएकै हो, झापामा लगाएकै हो होइन। त्यस पछाडि चाहिँ के भयो त, हामी चाहिँ यो अर्को उतातिर के बझाङ उतातिर लिएर गएर लगाइदिउँला, के भयो र त्यहाँ चाहिँ धनगढी लिएर आउँला, धनगढी निकास गरिदिउँला होइन। बेरोजगारी घटाउनु त त्यो हो नि। हजुरले अब एउटा मान्छेलाई अब गाउँतिर गएर माटाले नुहाउँछन् भनेदेखि तिनले साबुनले नुहाउनु सुरु गरेपछि त आर्थिक अवस्था बढेछ भन्ने बुझ्नु पर्यो, त्यही हो क्या हामीले बुझ्ने होइन।
अर्को बजारलाई अलि विविधीकरण गर्न सकिन्छ अझ, जस्तो दक्षिण अमेरिकी बजार, दक्षिण पूर्वी एसियाई बजार, युरोपको अरू बजारमा विविधीकरण गर्न सक्ने अवस्था छ कि त्यसमा पनि यही नै समस्याहरू, कम्पिटिसन, मूल्य
होइन। समस्या समस्या यही नै हो, समस्या यही नै हो। मैले हजुरलाई एउटा कुरा भनौँ, हामीले सोर्सिङ फेयरमा भाग लिनुपर्छ भनेर हामीसँग बजेट छैन, हामीले भाग लिनुपर्छ भनेर हामीले भनेका छौँ। सोर्सिङ फेयरमा भाग लिएर के फाइदा हुन्छ भनेदेखि हामीले एउटा देशको प्रतिनिधित्व गर्छौँ, हामीले आफ्नो प्रोडक्टहरू देखाउँछौँ र फेरि त्यसलाई निरन्तरता दिन सकियो भनेदेखि उनीहरूले विश्वास गरेर हामीलाई अर्डर दिन्छौँ। इक्जाम्पलको लागि अस्ट्रेलियामा ड्युटी फ्री छ भने भन्सार सुविधा छ भन्ने कुरा धेरै जसो इम्पोर्टरलाई थाहा थिएन। आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि गएर हामीले त्यहाँ अस्ट्रेलियामा चाहिँ जो यो ड्युटी फ्री पनि छ, यस्तो छ भने हामीले सोर्सिङ फेयरमा भाग लियौँ, स्टलहरू राख्यौँ, त्यहाँ चाहिँ एकदम राम्रो भयो। अहिले कामहरू जति भएको छ काम त्यो पनि देशको लागि फाइदै हो होइन।
हो।
सोर्सिङ फेयरहरूमा भाग लिनुपर्छ। हामीसित त्यो बजेट हामीसित हुँदाका दिन हामीले मागेनौँ नि।
अब यो फेयरहरू, अब तयारी पोसाक निर्यातको जुन मेलाहरू संसारका विभिन्न भागमा भइराखेको छ, हरेक वर्ष हुन्छ, त्यसमा नेपालको स्थिति, नेपालको उपस्थिति कस्तो?
हजुर हजुर। अहिले
अलि कमजोर हो?
एउटा अब पर्सि हाम्रो एउटा टोली जाँदैछ हङकङमा, एउटा सोर्सिङ फेयर हुँदैछ हजुर। त्यसमा हामीलाई कमसेकम 2-2.5 महिनाको टाइम चाहिन्छ। फल्ना ठाउँमा फेयर हुँदैछ भनेपछि हामीले बायर्सहरूलाई करस्पोन्डिङ गर्छौँ, त्यहाँ कुन डिजाइन बिक्छ, कोही कहाँको बायरहरू आउँछन्, उनीहरूलाई के चिज मनपर्छ त्यो चोइस गरेर हामीले कपडाहरू बनाउँछौँ। त्यो बनाएर स्याम्पलहरू बनाएर हामी त्यो स्याम्पलहरू लिएर गएर त्यहाँ गएर देखाउँछौँ। अर्डर आउँछ, केही न केही आउँछ। अब त्यहाँ लगभग चाहिँ 1000 को पार्टिसिपेन्ट छ भनेर भन्ने सुन्थेँ हङकङमा। त्यहाँ अब हाम्रो छ।
त्यसको सम्भावना छ। अब अन्त्यतिर छौँ अध्यक्षज्यू, हामी के देखिन्छ?
हजुर
अब एउटा उतार चढावहरू देखियो, यहाँले भन्नुभयो गत वर्षको दाँजोमा अहिले त हामीले त सुधारको अनुमान गरेका थियौँ, सुधार हुनुपर्ने पनि स्थिति थियो, तर भएन। अन्तर्राष्ट्रिय बजार बढी प्रतिस्पर्धी हुँदै गयो, नयाँ नयाँ निर्यातकर्ताहरू आए, अफ्रिकी राष्ट्रहरू पनि निस्के। अब के गर्दा यसमा सुधार होला र सम्भावना कस्तो देखिन्छ? अन्त्यतिर छौँ हामी अध्यक्षज्यू।
होइन, सुधार गर्नलाई अब एउटा सोर्सिङमा हामीले भाग लिन्छौँ। अर्को चिज के भनेदेखि यी जति कुराहरू मैले निवेदन गरेँ, मैले माथि उल्लेखित गरेँ करका कुराहरू, नगद अनुदानका कुराहरू, हामी सस्तो भएपछि हामी सक्षम छौँ, हामीले अर्डर लिएर आउँछौँ, हामीले काम गर्छौँ।
करका कुराहरू, नगद अनुदानका कुराहरू
हामीलाई अर्डर दिन प्रब्लम होइन क्या, लिन प्रब्लम होइन क्या, हामीले कस्टै बिना अब एउटा चिज बनाएर हामीले 10,000 पिस बनाएर अर्को 4 लाख रुपियाँ नोक्सान भयो भनेदेखि त्यो काम गर्न सकिएन भने हामी त त्यहाँ छौँ क्या। महँगा त्यो सस्तो हुने मेकानिजम त्यही नगद अनुदान, हडतालहरू बन्दहरू यो चिजहरू गर्नु भएन पक्कै पनि होइन।
के के गर्यो भने सस्तो हुन्छ? सस्तो हुने सरकारको नगद अनुदान,
र अर्को चिज के भन्दाखेरि हामीले गर्नु भएन भनेर हडताललाई रोक लगाइदिन्छ भन्न खोजेको होइन, हामीलाई इफेक्ट नपरोस्, विशेष रूपमा हामीलाई इफेक्ट नपरोस् होइन।
तर विशेष रूपमा
सोर्सिङ फेयरमा हाम्रो के हो भनेदेखि नेपालबाट अब यही हिसाब चल्ने भनेदेखि बस्ने चाहिँ अर्को दुई वर्ष पछाडि त नेपालमा कोही गार्मेन्ट थियो भनेर मान्छेहरूले सोध्न थाल्छन्, किनभनेदेखि आजभन्दा भोलि, भोलिभन्दा पर्सि बन्द हुँदै गएका छन् उद्योगहरू। तिनीहरूलाई रोकथाम गर्नलाई नेपाल सरकारले यस किसिमको प्याकेज लिएर आओस्, हामी बस्छौँ, कमसेकम नेपाल सरकारले एकचोटि आँखा चिम्लोस्, नेक्स्ट इयरबाट हामीले सुरुवात गर्छौँ, कस्तो हुन्छ होइन, त्यहाँ चाहिँ के हुन्छ, के भयो र कति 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 निजानी रहेछ र होइन, त्यसमा क्यालकुलेसन गरेर मैले निवेदन गर्छु हजुरको प्रिय च्यानलको थ्रुबाट। मैले सम्माननीय प्रधानमन्त्रीदेखि लिएर जति पनि यससँग सम्बन्धित निकायहरू छन् उहाँहरूलाई मेरो निवेदन छ, हेर्नुहोस् हामीले 4.5 लाख मान्छेलाई रोजगारी दिएका थियौँ, हाम्रा करिबन चाहिँ 1200 वटा उद्योग थिए, अति सबै बन्द भए होइन। ती अब आज हामी 50,000मा सम्झौँ, आज हामीले 15 लाख 20 लाखलाई रोजगारी दिन सक्थ्यौँ, तर सकिएन। गार्मेन्टमा मात्रै 42 लाखले चाहिँ हजुर बङ्गलादेशमा रोजगारी पाएको छन् डाइरेक्ट रूपमा है। अब त्यही हिसाबले इथियोपिया खुलेको छ, इथियोपियामा पनि त्यही हिसाबले गएको छ, त्यति मात्रामा पुगेको छैन, तर उनीहरूले पनि काम गरेका छन्,
उनीहरू पनि नयाँ सक्रिय रूपमा लागिरहेका छन्।
एकदम एकदम सक्रिय भनेका छन् उनीहरू चाहिँ। म एउटा अर्डर लिन गएको थिएँ, इथियोपियाले मलाई यो रेट दियो, त म किन जाने भनिदियो, मलाई बाहिरले भन्न त उनीहरूले शरम मान्दैनन् नि। भन्दाखेरिमा यो चिजहरू काम भयो भनेदेखि जे हाम्रो उद्योग यो मात्रै नभएर म फेरि अर्को निवेदन गर्छु, हामीले हर चिजमा उत्पादन बढाऊँ। अहिले हजुरले गार्मेन्टको मात्रै कुरा गर्नु, कार्पेट पनि घटेको छ हजुर, घटेको छ भन्दाखेरिमा बन्द भएका उद्योगहरू कसरी त्यसलाई पूर्ण सञ्चालन गर्न सकिन्छ, ल्याउन सकिन्छ, त्यो सञ्चालनपट्टि लगाउँ। यो देशको एसेट हो है, यसलाई चाहिँ नबिर्सौँ होइन, हामी यहीँ बस्ने हो र भोलि बिहान हुने कुराहरू आजदेखिबाट सोच्छौँ। पोलिसी मेकरहरूले यस्तो हाम्रोमा जति विज्ञहरू अन्त छैनन् जस्तो लाग्छ मैले कुरा गर्दाखेरिमा, यस्तो विज्ञहरू भएको देशमा, यस्तो विज्ञहरू बसेको ठाउँमा भोलि बिहान प्रब्लम नआओस्। त्यो 45-50 लाख जुन बाहिर युवा शक्तिहरू छ तिनलाई मध्यनजर राखेर प्लानिङ गरौँ र यो सबै कुरा गरेर अहिले यो मैले भने मलाई यो 5वटा चिज दिएर त्यहाँ चाहिँ मैले यो 800 अरब जो कन्ट्रोल गर्छु भन्न खोजेको होइन, एउटा सुरुवात
त्यो एउटै क्षेत्रबाट त हुने सम्भावना छ, तर सबै क्षेत्रबाट भयो भने त एउटा।
सुरुवात हो होइन। अब आज त हामीले सब चिजमा बढाउन, आज 20 अरबको किन चामल निर्यात गर्नु पर्यो, आयात गर्नु पर्यो, हामी निर्यात गर्ने व्यवस्थापट्टि जाउँ।
हस् हस् अध्यक्षज्यू, आजको हाम्रो निर्धारित समय सकियो। यहाँको छलफलको आधारमा हामी भन्न सक्छौँ नेपालमा तयारी पोसाक उद्योग सङ्घको विकासको प्रशस्त सम्भावना छ। सरकार गम्भीर हुनु पर्यो, नगद अनुदान अलिकति बढाउनु पर्यो, ट्याक्स छुट दिनु पर्यो, समस्याहरू जे जति आउँछन् त्यसबाट अलिकति अलग रूपमा राखेर यसको विकास गर्यो भने नयाँ प्रतिस्पर्धी र पुराना जुन बजार ओगटेर बसेका राष्ट्रहरूसँग पनि हामी प्रतिस्पर्धा गर्न सक्छौँ। विकासको सम्भावना छ, तर सरकारको यो खालि झाडा तार्ने सुपरफिसियल माथि माथिको कुरा होइन, गम्भीर रूपमा ग्राउन्ड लेभलमा लगेर काम गर्नु पर्यो। यही नै हाम्रो आजको निष्कर्ष होइन त अध्यक्ष? हस्, महत्त्वपूर्ण
एकदम एकदम हजुरले मलाई बोलाउनु भयो र मैले मेरो सङ्घको र मेरो उद्योगहरूको समष्टिकरणको जुन दुखेसो मैले यहाँ पोख्ने मौका दिनुभयो, त्यसको लागि म च्यानलप्रति र हजुरहरूप्रति भाइप्रति म चाहिँ आभार व्यक्त गर्दछु।
महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।